एकजना ज्योतिष छन्। नेपाली सिने क्षेत्रका धेरैलाई के गर्यो भने सफल भइन्छ, के गर्यो भने भइँदैन भनेर सिकाउने ज्योतिष।
अथवा इन्टरटेनमेन्ट, तपाईँ एक्टर हुनुहुन्छ, एक्ट्रेस हुनुहुन्छ, तपाईँ मुभी मेकिङ गर्दै हुनुहुन्छ अथवा मुभीमा प्ले गर्दै हुनुहुन्छ, तपाईँ गीत गाउँदै हुनुहुन्छ अथवा चाहिँ तपाईँ आर्ट गर्नुहुन्छ, डिजाइन गर्नुहुन्छ, यस्तो खालको व्यक्ति। अनि स्पोर्ट्स सेक्टरमा लाग्नुभएको व्यक्ति, कराते खेल्नुहुन्छ अथवा फाइट मार्सल आर्ट खेल्नुहुन्छ अथवा चाहिँ फुटबल, भलिबल, क्रिकेट कुनै पनि गेम्सहरू खेल्नुहुन्छ भने यस्तो खालको व्यक्तिहरू चाहिँ कुन रुममा बस्यो भने र कुन रुममा प्र्याक्टिस गर्यो भने चाहिँ बढी राम्रो हुन्छ, कुन रुममा स्लिपिङ रुम बनायो भने राम्रो हुन्छ भन्ने कुरा छ। जानुस् तपाईँ डिरेक्टली नर्थ वेस्टतिरको रुममा।
ज्योतिष हरिहर अधिकारी तिनै ज्योतिष हुन् जसले राजेश हमाललाई बिहे कहिले गर्न ठिक हुन्छ भनेर परामर्श दिएका थिए। उनले रेखा थापालाई विभिन्न परामर्श दिएका छन् भने अन्य हिरो हिरोइनहरूलाई पनि सफलताका सूत्रहरू दिएका छन्। अहिले उनी आफै हिरो बन्दैछन् आफैले लेखेको शुभ लभ नाम गरेको फिल्ममा। हरिहरका अनुसार उनले यसअघि हिट भएको फिल्म ए मेरो हजुर 2 को कथा पनि लेखेका थिए रे।
जस्तो यो शुभ तपाईँले ए मेरो हजुर दुई बन्दाखेरि पनि तपाईँ हिरो बन्ने भन्ने कुरा थियो त्यति बेला पनि होइन, तर पछि सलिनजी आउनुभयो फिल्ममा, किन त्यो फिल्ममा किन मिलेन अनि त्यसपछि यो हिरो बन्ने धङधङ्गी त अझै बाँकी रहेछ र शुभ लभमा जोडिनु भएको छ, यहाँ चाहिँ कसरी आइपुग्नु अलिकति भनिदिनु।
मेरो हजुर टूको चाहिँ स्टोरी मैले उहाँहरू सबैजनालाई सुनाएको थिएँ। त्यस पछाडि उहाँहरूले स्टोरी मन पराएर अघि स्टोरी मैले उहाँहरूलाई सुनाएको थिएँ र मेरो स्टोरीमा त्यो मुभी बन्यो। त्यस पछाडि उहाँले चाहिँ तपाईँ नै यसमा गर्नुहोस् भन्ने खालको एउटा अफर राख्नु भएको थियो। त्यस पछाडि मैले मेरो फ्यामिली, मेरो रिलेटिभ्स, मलाई सपोर्ट गर्ने मान्छेहरूलाई यस्तो खालको स्टोरी छ, यस्तो खालको स्टोरीमा मैले प्ले गर्दाखेरि के हुन्छ, राम्रो हुन्छ कि हुँदैन भन्ने सल्लाहहरू लिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो टाइपकोमा चाहिँ तपाईँ अहिले नगरिहाल्नुहोस् होइन। र अनि त्यस पछाडि उहाँहरूसँग पनि कोअर्डिनेट गरेँ मैले, जस्तै कि हाम्रो झरना थापा म्यामसँग, सुनिल कुमार थापा सरसँग कोअर्डिनेट गर्दाखेरि यो टाइपको प्याटर्नमा तपाईँ आउनुभयो भने अलिकति केही फ्लक्चुएसन हुन्छ कि जस्तो लागेर अलि तपाईँलाई मिल्ने खालको, म्याच हुने खालको स्टोरी कुनै दिन भयो भने त्यसमा आउनुहोस् भन्ने खालको कुराकानी भयो। यो कोअर्डिनेसनमा चाहिँ मैले त्यो मुभी गरेन। र यो शुभ लभको कन्डिसनमा आउँदाखेरि यो स्टोरी चाहिँ मेरो प्रोफेसनलाई नै मिल्ने खालको छ।
दुईटा नाउँमा चाहिँ दुईटा खुट्टा राख्दाखेरि चाहिँ करियर के हुने हो?
होइन, यस्तो हो, मान्छे भर्सटाइल भइसकेपछि सबै चिज गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। र भगवान्को पुरानो पुरानो फोटो हेऱ्यो भने होइन, विष्णु भगवान्को चारवटा हात, लक्ष्मीको चारवटा हात, एउटा हातमा शङ्ख, अर्को हातमा चक्र, अर्को हातमा किताब, अर्को हातमा गिटार देखिन्छ नि। एउटै मान्छेले धेरै काम गर्न सक्नुपर्छ भन्ने आइडेन्टिफिकेसन देखाएको हो त्यो खास होइन। र तपाईँहरू पनि सबैजना हुनुहुन्छ यहाँ, जर्नलिस्ट साथीहरू, सरहरू, सिनियर्सहरू, कतिजनाले मुभिजहरू पनि बनाइराख्नु भएको छ। एउटा प्रोफेसन, त्यो एउटा प्रोफेसन सँगसँगै लगाउन सक्नुभयो, त्यसलाई सँगसँगै चलाउन सक्नुभयो भने राम्रो हुन्छ। र लाइफ एकचोटिको हो, एकचोटिको लाइफमा आफूले सक्ने चिज चाहिँ हामीले गर्नुपर्छ र भगवान्ले हामीलाई त्यो क्वालिटिजहरू दिनुभएको छ र गर्न सक्छु भन्ने लाग्छ भने त्यसलाई गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब प्रश्न उठ्छ, अरूलाई सफलताको सूत्र सिकाउने, अरूलाई कसरी सफल भइन्छ भनेर सिकाउने ज्योतिषी आफै सफल चाहिँ हुन्छन् कि हुँदैनन् होला त? उनका यी अभिनय हेरेर कमेन्ट गर्नुहोला। धन्यवाद।
तुम्हें जो मैंने देखा, तुम्हें जो मैंने जाना, तुम्हें जो मैंने देखा, तुम्हें जो मैं।
हाय, तुमसे कुछ बात करनी है।
यहाँ क्या कर रहे हो? बोलो।
ये रैम्बो की सीधी बात है। I
Rambo, are you okay?